नमस्कार साथीहरु, स्वागत छ तपाईहरुलाई टेक्नो केडीमा। यो 2020 मा यदि तपाईहरु आफ्नो मोबाइल फोनमा धेरै फेसबुक चलाउनुहुन्छ, अहिले पनि तपाईहरु फेसबुकमा धेरै समय दिनुहुन्छ भने आजको यस भिडियो अन्तर्गत म तपाईलाई फेसबुकको 5वटा केही यस्ता नयाँ सेटिङहरुको बारेमा बताउन गइरहेको छु जुन तपाईलाई जान्ने पर्छ र यो सेटिङहरुको बारेमा प्राय सबैलाई थाहा छैन। त्यही भएर यो भिडियोलाई तपाईहरु अन्तिमसम्म हेरेर मलाई साथ दिनुहोला। अन्तिमसम्म हेर्नुभयो भने म तपाईलाई लास्टमा दुईटा बोनस सेटिङको बारेमा बताउँछु जुन सेटिङहरुले तपाईको मोबाइल फोनमा यदि तपाईको डेटा धेरै खर्च हुन्छ फेसबुक प्रयोग गर्दा, अथवा तपाईको मोबाइल फोन ह्याङ हुन्छ फेसबुक प्रयोग गर्दा, अथवा तपाईको मोबाइल फोनमा कुनै डेन्जर प्रब्लम आइरहेछ भने यो अवस्थामा तपाईले त्यो दुईटा सेटिङलाई गरेर तपाईले आफ्नो मोबाइल फोनलाई ठिक गर्न सक्नुहुन्छ। अब आउनुस्, यो सबै कुरा म तपाईलाई यहाँनिर एउटा एउटा गरी गरेर देखाउँछु। र त्योभन्दा अगाडि यदि तपाईले अहिलेसम्म यो भिडियोलाई लाइक गर्नुभएको छैन भने सर्वप्रथम तपाईहरु यो भिडियोलाई एउटा लाइक गरेर मलाई सपोर्ट गर्नुहोस् र अहिलेसम्म यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन, च्यानलमा नयाँ हुनुहुन्छ, फर्स्ट टाइम यो भिडियो हेर्दै हुनुहुन्छ भने यस्तै टाइपको भिडियोहरू हेर्नका लागि मेरो भिडियोको तल रहेको रातो कलरको सब्स्क्राइब बटनमा क्लिक गरेर मेरो यस च्यानललाई सब्स्क्राइब गरिहाल्नुहोस् र यस्तै टाइपको भिडियोको नोटिफिकेसन सबैभन्दा पहिले आफ्नो मोबाइलमा पाउनका लागि साइडमा रहेको बेलको आइकनमा क्लिक गरेर अल नोटिफिकेसनमा क्लिक गर्न नबिर्सिनुहोस्। र साथीहरु, तल आएर तपाईहरु एउटा कमेन्ट गर्नुहोस्, यो 5वटा फेसबुकको जुन सेटिङहरु छ त्यो सेटिङहरु मध्ये तपाईहरुलाई सबैभन्दा धेरै युजफुल सेटिङ के लाग्यो त्यो अवश्य पनि तपाईहरुले तल कमेन्ट गर्नुहोला, अथवा तपाईहरु यो भिडियो कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो पनि तपाईहरुले तल मलाई कमेन्ट गर्न सक्नुहुन्छ। अब फेसबुकको जुन साथीहरु पहिलो सेटिङ रहेको छ यो सेटिङको माध्यमबाट तपाईहरुले पत्ता लगाउन सक्नुहुन्छ फेसबुकमा तपाईहरुले अहिलेसम्म कसको फोटोमा लाइक गर्नुभयो, कसको फोटोमा कमेन्ट गर्नुभयो, कुन कुन कुरा पोस्ट गर्नुभयो, A to Z कुरा तपाईहरु जस्ट वान क्लिकमा पत्ता लगाउन सक्नुहुन्छ। अब यो पत्ता लगाउनको लागि सिम्पली तपाईहरु आफ्नो फेसबुक एपलाई खोल्नुहोस्। जस्तै कि यहाँनिर हेर्न सक्नुहुन्छ म आफ्नो फेसबुकमा छु र फेसबुकमा म आफ्नो आइडीबाट लगइन पनि छु। अब तपाईहरु यहाँनिर के गर्नुहोस् भने यो तीनवटा लाइन भएको अप्सनमा जानुहोस्। त्यसपछि तपाईहरु यहाँनिर तल गर्नुहोस्। तल गर्नुभयो भने तपाईहरुले यहाँनिर एउटा अप्सन पाउनुहुन्छ सेटिङ एन्ड प्राइभेसीको, यो अप्सनमा एकचोटि यसरी टच गर्नुहोस् र तल यहाँनिर एउटा सेटिङ खुल्छ। सिम्पली तपाईहरु यो सेटिङमा जानुहोस्। सेटिङमा जानुभयो भने साथीहरु तपाईहरु यहाँनिर जस्ट तल गर्नुहोस्। तल गर्नुभयो भने यहाँनिर तपाईहरुले एउटा अप्सन पाउनुहुन्छ फेसबुक इन्फर्मेसनको र यसको जस्ट तल एउटा अप्सन रहेको छ एक्सेस your information. Just तपाईहरु यो अप्सनमा एकचोटि यसरी टच गरिदिनुहोस्। त्यसपछि साथीहरु तपाईहरु यहाँनिर तल गर्नुभयो भने यहाँनिर तपाईहरुलाई सम्पूर्ण इन्फर्मेसन देखाउँछ। जस्तै कि तपाईहरु पोस्टको बारेमा जानकारी लिन चाहनुहुन्छ, फोटो र भिडियोको बारेमा, कमेन्टको बारेमा, लाइक रियाक्सनको बारेमा, फ्रेन्डको बारेमा, कहिले एड गर्नुभयो त्यो फ्रेन्डलाई, त्यो सबै कुरा तपाईहरुले यहाँबाट पाउनुहुन्छ। फेसबुक ग्रुपमा के कमेन्ट गर्नुभयो, कुनै इभेन्ट क्रिएट गर्नुभयो, इभेन्टमा कुनै कमेन्ट गर्नुभयो, फेसबुक पेजमा सम्पूर्ण कुरा तपाईहरुले यहाँबाट हेर्न सक्नुहुन्छ। जस्तै कि म तपाईलाई यहाँनिर एउटा गरेर पनि देखाउँछु। जस्तै कि म यहाँनिर हेर्न चाहन्छु कि मैले अहिलेसम्म कतिवटा पोस्टहरूमा मैले कमेन्ट गरेर यहाँनिर तपाईहरु हेर्न सक्नुहुन्छ यो कमेन्टको अप्सन छ। जस्ट यो अप्सनमा एकचोटि टच गर्नुभयो भने यहाँनिर साथीहरु तपाईहरुको अगाडि यहाँनिर सम्पूर्ण डिटेल नै खुलिहाल्छ। अब यसलाई तपाईहरु डाइरेक्ट यहाँबाट इयरबाट गएर पनि गर्न सक्नुहुन्छ। जस्तै कि मैले यहाँनिर 2018 सिलेक्ट गरेँ। अब 2018 मैले फेसबुकमा कसलाई के के कमेन्ट गरेको थिएँ त्यो सबै यहाँनिर सो गरिदिन्छ। जस्तै कि तपाईहरु यहाँनिर हेर्न सक्नुहुन्छ मैले 2018 मा के केमा कमेन्ट गरेको थिएँ त्यसको यहाँनिर पुरा लिस्ट नै आइसक्यो। अब जस्ट तपाईहरु त्यो कमेन्टमा एकचोटि यसरी टच गर्नुभयो भने यहाँनिर तपाईहरुको अगाडि त्यो पोस्ट यहाँनिर खुलिहाल्छ। जस्तै कि तपाईहरु यहाँनिर हेर्न सक्नुहुन्छ कति सजिलो छ। सजिलैसँग तपाईहरु यो सब कुरा पत्ता लगाउन सक्नुहुन्छ। तपाईले कसलाई रियाक्ट गर्नुभयो कुनै फोटोमा, अथवा कसैलाई फलो गर्नुभयो, अथवा कसैको फोटो लाइक गर्नुभयो, यो सबै कुरा साथीहरु यहाँबाट तपाईले जस्ट वान क्लिकमा पत्ता लगाउन सक्नुहुन्छ र यो पनि साथीहरु तपाईलाई धेरै नै काम लाग्छ। यो सेटिङलाई पनि एकचोटि ट्राई गर्नुहोला। अब साथीहरु यहाँनिर म तपाईलाई फेसबुकको दोस्रो सेटिङको बारेमा बताउन गइरहेको छु जुन रहेको छ न्युज फिडको। अब यो सेटिङ गर्नका लागि जस्ट तपाईहरु यो तीनवटा लाइन भएको अप्सनमा जानुस्। त्यसपछि यहाँनिर तपाईहरु अगेन सेटिङ एन्ड प्राइभेसीको तल एउटा सेटिङ हुन्छ, यो सेटिङमा जानुस्। त्यसपछि तपाईहरु यहाँनिर तल गर्नुभयो भने तल यहाँनिर तपाईहरुले एउटा अप्सन पाउनुहुन्छ न्युज फिड सेटिङ भन्ने। अब तपाईहरु यो अप्सनमा एकचोटि यसरी टच गरेर यहाँबाट साथीहरु तपाईहरुले धेरै कुरा गर्न सक्नुहुन्छ। जस्तै कि यहाँनिर एउटा अप्सन रहेको छ prioritize who see the first. अब यो सेटिङमा साथीहरु यहाँनिर के हुन्छ भने यसमा तपाईहरुलाई सम्पूर्ण तपाईहरुले जुन जुन पेजलाई लाइक गर्नुभएको थियो, जति साथीहरुलाई एड गर्नुभएको थियो त्यो सबै साथीहरुको यहाँनिर पुरा लिस्ट नै देखाउँछ। अब यसमा साथीहरु तपाईहरु के गर्न सक्नुहुन्छ भने जस्तै कि तपाईको फ्रेन्ड लिस्टमा कुनै एउटा यस्तो साथी छ जसको तपाईहरु पोस्टहरुलाई सबैभन्दा पहिले हेर्न चाहनुहुन्छ, अथवा तपाईले यस्तो टाइपको पेजलाई लाइक गर्नुभएको छ त्यो पेजले कुनै पनि पोस्ट गर्यो भने त्यसको पोस्ट तपाईहरु सबैभन्दा पहिला हेर्न चाहनुहुन्छ भने यस्तो अवस्थामा तपाईले यसमा आएर पाँचवटा कुरालाई सिलेक्ट गर्न सक्नुहुन्छ। जस्तै कि यहाँनिर मैले एउटालाई सिलेक्ट गरेँ। अब यसमा आएर तपाईले कुनै साथीलाई सिलेक्ट गर्न चाहनुहुन्छ भने त्यो यसरी यहाँबाट यसरी तपाईले सिलेक्ट गर्न सक्नुहुन्छ। अब यसले के हुन्छ भने साथीहरु त्यो साथीले अथवा त्यो पेजले कुनै पोस्ट राख्यो भने त्यसको पोस्ट तपाईहरुले सबैभन्दा पहिला तपाईलाई नोटिफिकेसन जान्छ र त्यहाँबाट तपाईहरुले त्यसको पोस्टलाई हेर्न सक्नुहुन्छ। यो पनि साथीहरु तपाईलाई काम लाग्छ, यो सेटिङलाई पनि एकचोटि ट्राई गर्नुहोला। त्यसपछि साथीहरु यहाँनिर एउटा अर्को अप्सन रहेको छ unfollow people to hide their post. अब यसमा साथीहरु यहाँनिर के हुन्छ भने जस्तै कि तपाईको फ्रेन्ड लिस्टमा कुनै एउटा यस्तो साथी छ जसलाई तपाईहरु डिलिट पनि गर्न चाहनुहुन्न र त्यसको पोस्टहरू पनि तपाईहरु हेर्न चाहनुहुन्न। यस्तो अवस्थामा तपाईहरु यो सेटिङमा आएर तपाईहरुलाई यहाँनिर तपाईले जतिवटा पेज लाइक गर्नुभएको थियो, जतिवटा साथीलाई एड गर्नुभएको थियो, त्यसको यहाँनिर सबै लिस्ट नै देखाउँछ। अब तपाईहरु चाहनुहुन्छ कि त्यो पेजको त्यो फ्रेन्डको कुनै पोस्ट तपाईलाई नदेखोस्, यस्तो अवस्थामा तपाईहरु यो अप्सनमा आएर त्यो कुराहरू यहाँबाट सिलेक्ट गर्न सक्नुहुन्छ। त्यसको पोस्ट र त्यसको फोटोहरू तपाईहरुलाई सो गर्दैन। यो पनि साथीहरु तपाईलाई धेरै नै काम लाग्छ। यदि तपाईको फ्रेन्ड लिस्टमा पनि त्यस्तै टाइपको कुनै मान्छे छ भने त्यो तपाईले यहाँबाट गर्न सक्नुहुन्छ। अब साथीहरु यहाँनिर म तपाईलाई फेसबुकको तेस्रो नम्बरको सेटिङको बारेमा बताउन गइरहेको छु। जस्तै कि साथीहरु तपाईहरु फेसबुक चलाउनुहुन्छ भने तपाईलाई थाहा नै होला हामीहरू धेरै ग्रुपहरूलाई जोइन गरेर राख्छौँ र धेरै पेजहरूलाई लाइक गरेर राख्छौँ। र यहाँनिर साथीहरु के हुन्छ भने फेसबुकले हामीलाई विभिन्न किसिमका नोटिफिकेसनहरू पठाउँछ। जस्तै कि कसैको बर्थडे आइरहेछ भने त्यसको नोटिफिकेसन पठाउँछ, अथवा कसैले कुनै ग्रुपमा कुनै कमेन्ट गर्यो अथवा कुनै पोस्ट गर्यो अथवा कसैले कसैलाई ट्याग गर्यो भने त्यस्तो टाइपको धेरै नोटिफिकेसनहरू आउँछ। जस्तै कि तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ मलाई पनि पर डे धेरै नोटिफिकेसन आउँछ। अब यस्तो नोटिफिकेसनले साथीहरु यहाँनिर के गर्छ भने यदि तपाईँको मोबाइल फोन खासै राम्रो छैन, एकदमै ऱ्याम पनि कम छ, यस्तो अवस्थामा साथीहरु के हुन्छ भने तपाईँले फेसबुक जब खोल्नुहुन्छ भने तपाईँको मोबाइल फोनमा यति धेरै फेसबुकबाट नोटिफिकेसन आइहाल्छ कि तपाईँको मोबाइल फोन नै यहाँनिर ह्याङ भइहाल्छ। अब यस्तो अवस्थामा साथीहरु तपाईँले नोटिफिकेसनलाई कस्टमाइज गर्न सक्नुहुन्छ। अब यो गर्नको लागि तपाईँले यो फेरि तीनवटा लाइन भएको अप्सनमा जानुस्, त्यसपछि तपाईँहरू यो फेरि सेटिङमा जानुस्। सेटिङमा तपाईँहरू यहाँनिर तल गर्नुभयो भने अप्सन पाउनुहुन्छ नोटिफिकेसन भन्ने र त्यसको तल तपाईँले एउटा अप्सन पाउनुहुन्छ नोटिफिकेसन सेटिङ। अब यो सेटिङमा आएर साथीहरु तपाईँहरूले त्यो सब कुरालाई बन्द गर्न सक्नुहुन्छ। जस्तै कि तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ यहाँबाट तपाईँले डाइरेक्ट बन्द गरिदिनु भयो भने तपाईँको यो सम्पूर्ण कुरा यहाँबाट बन्द भइहाल्छ, सम्पूर्ण नोटिफिकेसन बन्द भइहाल्छ। जस्तै कि यहाँनिर टाइमिङ पनि दिएको छ, तपाईँहरू कति बेरको लागि बन्द गर्न चाहनुहुन्छ, अथवा तपाईँहरू कुनै एउटा यस्तो नोटिफिकेसन बन्द गर्न चाहनुहुन्छ जुन तपाईँलाई खासै काम लाग्दैन, जस्तै कि बर्थडेको। अब बर्थडेमा यदि तपाईँहरू कसैको बर्थडे चाहनुहुन्न, इन्ट्रेस्ट हुनुहुन्न भने यहाँबाट तपाईँले यसलाई अफ गरिदिनु भयो भने अब कसैको बर्थडे आयो अथवा गयो त्यो सब कुरा तपाईँलाई थाहा हुँदैन, तपाईँलाई त्यस्तो टाइपको कुनै पनि नोटिफिकेसन आउँदैन। अथवा तपाईँहरू यहाँनिर हेर्न सक्नुहुन्छ धेरै छ ग्रुपको नोटिफिकेसनमा क्लिक गरेर अफ गरिदिनु भयो भने अब कुनै पनि ग्रुपबाट तपाईँलाई कुनै किसिमको नोटिफिकेसन आउँदैन। यो साथीहरू तपाईँले यहाँबाट गर्न सक्नुहुन्छ। यसमा धेरै अप्सनहरू छ, तपाईँहरू चेकआउट गर्नुहोस्। तपाईँलाई सबैभन्दा धेरै कहाँबाट नोटिफिकेसन आउँछ त्यो कुरालाई यहाँबाट तपाईँहरू आएर बन्द गर्न सक्नुहुन्छ। अब साथीहरू यहाँनिर म तपाईँहरूलाई फेसबुकको 4 नम्बरको सेटिङको बारेमा बताउन गइरहेको छु, जुन हामीलाई जान्न एकदमै धेरै जरुरी छ। अब 4 नम्बरको सेटिङमा साथीहरू यहाँनिर के हुन्छ भने तपाईँलाई थाहा नै होला फेसबुकमा विभिन्न किसिमका पोस्टहरू मान्छेहरूले सेयर गर्छ, जस्तै कि लिङ्कहरू। अब हामीलाई हाम्रो मेसेन्जरमा पनि धेरैजनाले पठाउँछ। अब फेसबुकमा साथीहरू एउटा यस्तो सेटिङ हुन्छ जसलाई तपाईँले इनेबल गरिदिनु भयो भने यदि त्यो लिङ्कमा कुनै नराम्रो कुरा छ, कुनै डेन्जर कुरा छ, जस्तै कि जसले तपाईँको मोबाइललाई ह्याक गर्न सक्छ अथवा तपाईँको मोबाइल फोनमा भाइरस छिराउन सक्छ, यो अवस्थामा साथीहरू तपाईँले त्यो सेटिङलाई अन गरिदिनु भयो भने अब यहाँनिर के हुन्छ भने फेसबुकले त्यस्तो टाइपको जुन वेबसाइटहरू छ त्यो तपाईँकोमा खोल्दैन। अब यो सेटिङ गर्नको लागि जस्ट यो तीनवटा लाइन भएको अप्सनमा जानुस्, फेरि तपाईँहरू यो सेटिङ एन्ड प्राइभेसीको तल एउटा जुन सेटिङको अप्सन पाउनुहुन्छ यो सेटिङमा एकचोटि यसरी टच गर्नुहोस् र यहाँनिर तपाईँहरूले तल गर्नुभयो भने यहाँनिर तपाईँहरू एउटा अप्सन पाउनुहुन्छ सिक्युरिटी एन्ड लगइन, यो अप्सनमा एकचोटि यसरी टच गरिदिनुहोस्। त्यसपछि साथीहरू तपाईँहरू यहाँनिर तल गर्नुभयो भने यहाँनिर तपाईँहरूले एउटा अप्सन पाउनुहुन्छ सेफ ब्राउजिङको, यो अप्सनमा आएर साथीहरू जस्ट तपाईँहरू यसलाई यहाँबाट इनेबल गरिदिनु। जस्तै कि यो तपाईँकोमा अफ होला, अफ छ भने यो अप्सनमा यहाँनिर एकचोटि टच गरेर यसलाई यहाँनिर टिक गरेर यसलाई अन गरिदिनुहोस्। यसले साथीहरू फेसबुकले तपाईँलाई एउटा वार्निङ दिन्छ, यो वेबसाइट डेन्जर छ, यो वेबसाइटमा नजानुस्। अब यसले साथीहरू तपाईँलाई धेरै नै फाइदा गर्छ, तपाईँहरू त्यस्तो वेबसाइटहरूबाट बच्न सक्नुहुन्छ। अब साथीहरू यहाँनिर म तपाईँलाई फेसबुकको 5 नम्बरको सेटिङको बारेमा बताउन गइरहेको छु, जुन सेटिङले साथीहरू तपाईँको मोबाइल फोनलाई ह्याङ हुनबाट बचाउँछ। तपाईँको मोबाइल फोनमा यदि धेरै डेटाहरू खर्च भइरहेछ, प्राइम मोबाइल ह्याङ हुन्छ फेसबुक चलाउँदाखेरि, यो अवस्थामा यो सेटिङ गर्नुभयो भने तपाईँको मोबाइल फोनमा यदि तपाईँले फेसबुक चलाउनुहुन्छ भने फेसबुक एकदमै मजाले चल्छ। अब यहाँनिर साथीहरू तपाईँहरू हेर्न सक्नुहुन्छ यो मेरो फेसबुकको इन्टरफेस रहेको छ। अब माथि तपाईँहरू यहाँनिर हेर्न सक्नुहुन्छ एउटा अप्सन आएको छ वाचको। अब यसमा जानुभयो भने यसमा के हुन्छ भने अटोमेटिक भिडियोहरू प्ले हुन थाल्छ। जस्तै कि तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ यसमा धेरै भिडियोहरू छ जुन तपाईँको फेसबुकमा लोड भएर बस्छ। अब जस्ट यहाँनिर एउटा पेजको अप्सन हुन्छ, त्यसपछि यहाँनिर एउटा नोटिफिकेसनको अप्सन हुन्छ र यसमा तपाईँहरूले ग्रुपको पनि अप्सन पाउनुहुन्छ। अब यहाँनिर साथीहरू के गर्नुहोस् भने यो जुन माथिको जुन यो सर्टकट बारहरू छ यसलाई तपाईँले हटाइदिनु भयो भने यसले साथीहरू तपाईँको फेसबुकलाई धेरै नै हल्को बनाइदिन्छ, लाइट बनाइदिन्छ। जस्ट खोल्ने बित्तिकै तपाईँको फेसबुक यहाँनिर खुलिहाल्छ र ब्याकग्राउन्डमा कुनै डेटा लोड हुँदैन। जस्ट अब यो बन्द गर्नको लागि जस्ट यो तीनवटा लाइन भएको अप्सनमा जानुस्, फेरि तपाईँहरू यहाँनिर सेटिङमा जानुस्, त्यसपछि तपाईँहरू यहाँनिर तल गर्नुहोस्। तल गर्नुभयो भने यहाँनिर तपाईँले एउटा अप्सन पाउनुहुन्छ सर्टकट बारको। यो अप्सनमा आएर साथीहरू तपाईँहरू यहाँनिर हेर्न सक्नुहुन्छ मेरोमा यो सर्टकट बारहरू यहाँनिर इनेबल थियो। अब यहाँनिर म के गर्छु भने यो सबै सर्टकट बारलाई अफ गरिदिन्छु। जस्तै कि तपाईँहरू यहाँनिर हेर्न सक्नुहुन्छ यो सबै सर्टकट बारहरू यहाँनिर अफ भइसक्यो। अब साथीहरू यहाँनिर म ब्याक गर्छु। अब ब्याक गरेर म यहाँनिर जब आफ्नो फेसबुकको होम पेजमा जान्छु भने जस्तै कि तपाईँहरू यहाँनिर हेर्न सक्नुहुन्छ माथिको जुन नोटिफिकेसन बारमा जुन सर्टकट बारहरू आएको थियो त्यो यहाँबाट हटिसकेको छ। अब यसले के हुन्छ भने साथीहरू हाम्रो मोबाइल फोनमा त्यस्तो टाइपको डेटाहरू फेसबुकले डाउनलोड गर्दैन, जसले गर्दा हाम्रो मोबाइल फोन ह्याङ हुने गर्थ्यो, त्यस्तो टाइपको प्रब्लम हामीलाई यहाँनिर हुँदैन। अब अर्को साथीहरू यहाँनिर तपाईँहरू के गर्न सक्नुहुन्छ भने जसले तपाईँको डेटा पनि सेभ गर्छ। यो जुन सेटिङ मैले तपाईँलाई भने अहिले जस्ट यसले पनि तपाईँको डेटा पनि सेभ गर्छ, तपाईँको मोबाइल फोनलाई ह्याङ्गिङ हुनबाट पनि बचाउँछ। अब अर्को जुन सेटिङ छ जुन यसमै पर्छ, यो सेटिङ गर्नको लागि जस्ट यो तीनवटा लाइन भएको अप्सनमा जानुहोस्। त्यसपछि साथीहरू तपाईँहरू यहाँनिर तल गर्नुहोस्। तल गर्नुभयो भने यहाँनिर तपाईँहरू एउटा सेटिङ एन्ड प्राइभेसीको अप्सन पाउनुहुन्छ। यो अप्सनमा फेरि जानुहोस् र यहाँनिर तपाईँले एउटा अप्सन पाउनुहुन्छ डाटा सेभर भन्ने। यो डाटा सेभरमा क्लिक गरेर साथीहरू यसलाई तपाईँले यहाँबाट इनेबल गरिदिनु भयो भने अब यसमा साथीहरू यहाँनिर के हुन्छ भने यदि तपाईँहरू आफ्नो फेसबुक आइडीलाई प्राय डेटाबाट युज गर्नुहुन्छ भने यस्तो अवस्थामा धेरै डेटा खाने जतिवटा प्रोसेसहरू जुन तपाईँको फेसबुक आइडीमा हुन्छ त्यो सबै यहाँनिर बन्द भइहाल्छ। अब यसले के हुन्छ भने तपाईँले मजाले आफ्नो फेसबुकलाई युज गर्न सक्नुहुन्छ। जब तपाईँहरू वाइफाईमा जानुहुन्छ भने त्यहाँनिर यो सेटिङ आफै बन्द भइहाल्छ। यो सेटिङ पनि साथीहरू तपाईँलाई धेरै नै काम लाग्छ। यो सेटिङलाई पनि तपाईँहरू अवश्य पनि अफ गरेर राख्नुहोला। तपाईँलाई कस्तो गर्न मन लाग्छ त्यो गरेर राख्नुहोला। र यही थियो साथीहरू आजको यो भिडियोमा फेसबुकको 5-6 वटा धेरै नै काम लाग्ने नयाँ सेटिङहरू र साइडमा मैले दुईवटा एकदमै धेरै नै काम लाग्ने भिडियोहरूको लिङ्क दिएको छु। यो दुईटा भिडियोलाई पनि अवश्य पनि चेकआउट गर्नुहोला। र आजको यस भिडियोबाट म यही बिदा माग्छु। जय नेपाल।